वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्, भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ। चौथो चाहिँ सभामुख महोदय, आस्था, भरोसा र विश्वास बढाउन आपसी संवाद र खुला संवाद हामी गरिरहेका छैनौँ। हामी भन्नाले हामी सांसदहरूले पनि र समग्रमा चाहिँ भन्ने हो भने सरकारले, अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद, न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित, र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ, संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु। आस्था, भरोसा र विश्वास बढाउन राष्ट्रिय प्रश्नहरूमा साझा दृष्टिको आवश्यकता छ सभामुख महोदय। हामी नक्साको प्रकरण जुन बेला भएको थियो, नक्साको प्रकरणको बेलामा को सत्तापक्ष को प्रतिपक्ष हामी सबै एकै ठाउँमा थियौँ, एउटै स्वरमा बोल्यौँ। त्यसले आम नेपाली नागरिकमा राज्यका प्रतिको विश्वास बढाएर गएको थियो, राजनीतिप्रतिको आकर्षण र आस्था बढाएर गएको थियो, संसदप्रतिको भरोसालाई जगेर्ना गरेर गएको थियो। संसदको यो अधिवेशनको क्रममा पनि हामीले कैयौँ महत्त्वपूर्ण विषयहरू छन् जुन विषयहरूमा हामीले साझा ढङ्गले दृष्टिकोण बनाउन जरुरी छ, साझा रूपमा एउटा ठाउँमा उभिन जरुरी छ। चाहे त्यो परराष्ट्र नीतिको सन्दर्भ होस् या जलवायु परिवर्तनबाट हाम्रा हिमालहरूको रक्षा गर्ने सन्दर्भमा होस् या सहकारी क्षेत्रलाई मा पीडित भएकाहरूलाई न्याय दिलाउने सन्दर्भमा होस् या अनौपचारिक क्षेत्रका श्रमिकहरू या समग्र श्रम क्षेत्रलाई का मुद्दाहरूको हल गर्ने सन्दर्भमा होस्, शिक्षा क्षेत्रका विषय होस् या सामाजिक विसङ्गतिलाई अन्त्य गर्नुपर्ने विषय होस्। सम्माननीय सभामुख महोदय, म यति भनिसकेपछि राज्यले गम्भीरतापूर्वक यो बेलामा ध्यान दिनुपर्ने विषयमा अर्को एउटा विषयमा आउन चाहन्छु, यो पूर्वाधार निर्माणको क्षेत्रको सन्दर्भमा। यसको लागि मैले उदाहरणै प्रस्तुत गर्दै गर्दा सम्माननीय सभामुख महोदय, म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूकै जिल्लामा बिर्तामोडबाट भद्रपुर सदरमुकाम पुग्ने बाटो सम्माननीय सभामुख महोदयको क्षेत्रबाट गुज्रिएर जान्छ। त्यो बाटो बन्न थालेको 10 वर्ष भयो, तर पुरा भएको छैन। उहाँकै जिल्लाका केही थप उदाहरणहरू दिन चाहन्छु। 13 वर्ष अगाडि 68 सालमा मेचीनगरको 13 नम्बर वार्डमै एउटा पुल भाँचियो। त्यो पुललाई बाङ्गे पुल भनेर भन्न थालेको, त्यहाँका मेरो घर कहाँ छ भन्दा बाङ्गे पुलको छेउमा भनेर त्यहाँका नागरिकले भन्न थालेको 12 वर्ष भयो। पोहोर बजेट पर्यो, बनेन। अहिले बजेट पर्यो, स्रोत सुनिश्चितता भयो, टेन्डर आह्वानसम्म पनि भएन। एउटा सुकेनिन्दा भन्ने नदी छ झापा जिल्लामा, नाम सुकेनिन्दा छ, बर्खाको बेलामा फुके निन्दा भएर आउँछ। पुल बन्न पनि सुरु भयो, बजेट पनि पर्यो, आदि बन्यो, त्यो अलपत्र छ। निन्दा नदीमा एउटा झोलुङ्गे पुल बन्न थाल्यो सभामुख महोदय, आदि बन्यो। यद्यपि 477 मिटर लामो नेपालकै तेस्रो लामो झोलुङ्गे पुल पनि यसबिचमा झापामा बन्यो, तर त्यो बन्दै गरेको झोलुङ्गे पुल निन्दा नदीमा आधा भएर अलपत्र भएर बसेको छ। सरकार गुहार्दै गर्दा सरकारको सायद गम्भीरतापूर्वक ध्यान त्यहाँ पुग्न सकेको छैन। मैले यो उदाहरणहरू दिँदै गर्दाखेरि सम्माननीय सभामुख महोदय यसकारण दिइरहेको छु, सरकारले धेरै राम्रा प्रयासहरू गरिरहँदै गर्दा पनि हामी दुईटा ठुला दल सरकारमा बसेर केही आशालाई जगेर्ना गर्नतर्फ लाग्दै गर्दा पनि हामीले बिर्सिनु हुँदैन। अहिले मैले सुनाएका उदाहरणहरूसँगै महालेखाले जारी गरेको पछिल्लो प्रतिवेदनले भन्छ, पुसको मसान्तमा पुग्दै गर्दा साउन महिनादेखि पुस महिनासम्मको 6 महिनाको अवधिमा सरकारको पुँजीगत बजेट खर्च जम्मा 15.21% मात्रै भएको छ। नारायणघाटदेखि बुटवलसम्मको बाटोको कथा राष्ट्रिय रूपमा धेरै आएको छ। धेरै टाढा जानु पर्दैन सभामुख महोदय, यही काठमाडौँको ग्वार्कोको फ्लाइओभरले हामीलाई गिज्याइरहेको छ। अझै फ्लाइओभर पनि धेरै टाढा भयो भने सभामुख महोदय, हामी अहिले बसिरहेको, सुनिरहेको, बोलिरहेको यो हल पनि हामी भाडामा बस्न थालेको वर्षौँ भएको छ। हाम्रै आफ्नै घर पनि निर्माणको क्रम टुङ्गिएको छैन। त्यसैले पूर्वाधार निर्माणको क्षेत्रमा हामीले नयाँ ढङ्गले कसरी कार्य गर्न सक्छौँ, कसरी हाम्रा कामहरू समयमै स्रोत सुनिश्चितता गरेर, समयमै टेन्डर आह्वान गरेर, समयमै भुक्तानी गरेर, समयमै कार्य गरेर 3 सिफ्टमा पनि काम गर्ने गरी कसरी हामी पूर्वाधारको क्षेत्रमा कार्य गर्न सक्छौँ, मलाई लाग्छ यो संसदमा यो बेलामा गम्भीर छलफल हुन जरुरी छ। सभामुख महोदय, सरकारले अब चाँडै नै बजेट सम्बन्धी विषय र प्रक्रियालाई सुरु गर्छ। 3 सिफ्टमा काम गर्ने गरी, 3 सिफ्टमा काम गर्ने गरी 8 घन्टा, 8 घन्टा र 8 घन्टा काम गर्ने गरी सरकारको नीति तथा कार्यक्रममा पनि आओस् र सरकारले बजेट निर्माण गर्दै गर्दा पनि त्यो ढङ्गले गरोस् भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यो बेलामा हामीले नेपालको समुन्नतिमा जानका लागि।